Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बहुविवाह मुद्दामा अदालतबाट जेल सजाय पाएका प्रदेश नम्बर 2 का एक सांसदको विषयमा अदालतले प्रदेशसभा सचिवालयलाई पत्राचार गरेको छ। नेकपाका सांसद दिव्य कुमार शाहलाई बहुविवाह मुद्दामा धनुषा जिल्ला अदालतले 1 वर्षको कैद सजाय र 5000 रुपैयाँ जरिवाना तोकेको थियो। 2072 साल जेठ 13 गते नै धनुषा जिल्ला अदालतले शाही विरुद्ध यो फैसला सुनाएको थियो। जिल्ला अदालतको यो फैसला विरुद्ध शाहले पुनरावेदन अदालतमा पुनरावेदन गर्दा पुनरावेदन अहिलेको उच्च अदालतले पनि जिल्ला अदालतकै फैसलालाई सदर गरेको थियो। 2076 साल असार 25 गते उच्च अदालतले सोही फैसलालाई सदर गरेपछि जिल्ला अदालतले यो जानकारी प्रदेशसभा सचिवालयलाई पत्राचार गरेको छ। जिल्ला अदालतले हालै प्रदेशसभालाई फैसलाबारे जानकारी गराएको छ। सांसद शाहकी जेठी पत्नी सङ्गीता देवी यादवले जाहेरीले जिल्ला अदालतले शाह विरुद्ध यस्तो फैसला गरेको हो। शाह प्रदेशसभाको निर्वाचनमा सिराहाको क्षेत्र नम्बर 1 क बाट निर्वाचित भएका हुन्। शाह तत्कालीन नेकपा माओवादीमा लागेको बखत 2057 सालमा सङ्गीतासँग अन्तर्जातीय विवाह गरेका थिए। दिलीप र सङ्गीताबाट दुईजना छोरा जन्मिएका छन्। आफ्नो श्रीमती र दुई छोरा हुँदाहुँदै दिलीपले 2070 साल माघ 1 गते धनुषाकै जानकीसँग अर्को विवाह गरेपछि सङ्गीताले जिल्ला अदालतमा बहुविवाह मुद्दा दर्ता गराएकी थिइन्। दिलीपकी जेठी पत्नी सङ्गीता वर्तमान उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका यादवकी छोरी हुन्। माओवादी सशस्त्र युद्धका बेला दुवैले विवाह गर्दा मातृकाले पनि समर्थन जनाएका थिए। उनलाई फैसला सुनाइएको पत्र प्रदेशसभा सचिवालयमा गएपछि यसबारे के गर्ने भन्नेमा मुख्य न्यायाधीश वक्ता कार्यालयसँग राय मागिने प्रदेशसभा सचिवालयले जनाएको छ। धनुषा जिल्ला अदालतले लेखेको पत्रमा यस्तो छ। विषय फैसला जानकारी पठाएको बारे संसद सचिवालय प्रदेश नम्बर 2 जनकपुर धाम। उपरोक्त सम्बन्धमा जिल्ला सिराहा मिचौया रामनगर गापा गाउँ विकास समिति वडा नम्बर 5 मा बस्ने सङ्गीता देवीको जाहेरीले नेपाल सरकार प्रतिवादी जिल्ला सिराहा मिचैया रामनगर गाविस वडा नम्बर 5 मा बस्ने फुदी शाह तेलीको छोरा दिलीप कुमार शाहलाई यस अदालतबाट मिति 2072 2 महिना 13 गते कैद वर्ष 1 र जरिवाना रु 5000 हुने गरी भएको फैसला उप उच्च अदालत जनकपुर पुनरावेदनमा परी मिति 2076 3 महिना 25 मा सुरु फैसलामा सदर गरेको हुँदा सो फैसलाको प्रमाणित प्रतिलिपि साथै राखी पठाएको बेहोरा जानकारीको लागि अनुरोध गरिन्छ। तहसिलदार शाखा अधिकृत भनेर यो पत्रमा उल्लेख गरिएको छ।